लसुन साग। ल ल हाम्रो माइलो दाइ ल खाना पकाउँदै हुनुहुन्छ है। हामी चाहिँ यहाँ तप्रोमा आइपुग्यो है। कस्तो बाक्लो छ है।
कलिलो भर्खरै निस्केर चाहिँ ऊ यस्तो गरेर आँसीले के काटेर भनेर के पऱ्यो।
मामाले त
नुवाकोट जिल्ला हो।
नुवाकोट हो दाइ। कलिलो कलिलो। ल है साथीहरू, ल लसुनको साग फेरि।
तपाईँहरूलाई भनेर मैले यहाँ गोठ बनाएको।
ल कस्तो राम्रो है मल्स्यो, प्याजी कलरको है।
ल ल 1 घन्टै ढिला हुन्थ्यो हामी है।
ल साथीहरू खाए है त।
हो नि।
हामी चाहिँ अहिले यहाँ चिङ्ग्रे फाँटमा आइपुग्न लाग्यो साथीहरू है। ऊ यहाँ पनि लपक्कै रहेछ मल्स्यो, कति धेरै है। आमामा बाक्लै रहेछ है साथीहरू ल है।
मिठो भएछ फेरि ऊ यो राइस पुलाउ हो।
हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। ल फेरि पनि धेरै धेरै स्वागत छ मेरो भिडियोमा। र आज चाहिँ हाम्रो डे 2 लेकको डे 2। हिजो चाहिँ अब हामीले ओछ्याउनेहरू केही ल्याएको थिएन नि त, त्यो बोरा मात्रै ओछ्याएर सुतेको। तर चिसो चाहिँ नआएर रहेछ फल्याक भएर। तलबाट चाहिँ त्यो फल्याक चाहिँ यस्तो के भन्छ चाक्लो नभएको भएर के यहाँ कोपेको कि के भन्छ कोपेको, यसरी सुते नि नहुने, यसरी सुते नि यसरी है, अलि गाह्रो गाह्रो नै भयो, भए पनि एकदम मिठो अनुभव भयो है। यहाँ चाहिँ उता तप्रेमा चाहिँ पहिला नै सुतिसकेको, तर यहाँ चोरामा चाहिँ आज फर्स्ट टाइम हो चोराको ठाँटीमा। यता चाहिँ अलि ढिलो ढिलो फुल्छ फुल चाहिँ, यहाँ बल्ल बल्ल फुल्न लागिरहेको छ। यो चाहिँ हाम्रो ठाँटी। अब चाहिँ हामी उता छिटो छिटो जान्छौँ साथीहरू है। अहिले फेरि मामा फेरि बेसरी आत्तिन्छ है। ल ल ओके। हाम्रो मामा चाहिँ फेरि लाउरे लाउरे हो नि त, लाउरे मान्छे यसरी यसरी चटपटै हुँदो रहेछ के बिचरा। ल एकदम राम्रो छ अहिलेको मर्निङ भ्यू चाहिँ है। हाम्रो चाहिँ यहाँ धुवा निस्किराखेको छ। ल मामाले ब्रेकफास्ट खाइसक्नु भयो रहेछ फेरि। ल मामा
मिठो भएछ फेरि ऊ यो राइस पुलाउ हो।
तर
राइस पुलाउ के
फ्राई राइस ए
फ्राई राइस भन्यो भने हो पुलाउ के उयो सबै साग साग यहाँ हालेर भुटेको के यता चटनी।
ए अँ अँ ल है ल खाजा खाँदै हुनुहुँदो रहेछ। ल अब चाहिँ
मलाई धुवा आएर
हेलो दिदी।
हजुर, कस्तो मिठो भएछ ऊ दाइले हिजोको तरकारीहरू सबै हालेर है।
ल लेकमा त बिहान नै रुच्छ के है दाइ।
ल माइली, ल।
ल राम्रोसँग खानुहोस् है।
हुन्छ हुन्छ, ल खाँदैछौँ है।
मल्स्यो औ ल बिहानको ब्रेकफास्ट खाएँ है त।
हजुर, प्रेसर कुकर के हो थिएँ मलाई।
हिजोको यो छिरिम्रो साग है।
के होला अब ल्याएको त।
लेकमा त नरुचे नै खाइहाल्नुपर्छ क्या।
बिहान छिटै खानुपर्छ क्या।
ल
ल आउनु मामा, जाउँ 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 है साथीहरू।
लु जाऊँ।
ल अब चाहिँ हामी तप्रेको लागि मकै साग टिप्न गयौँ है। मामा कपाल चिलायो
अलिअलि मिलाएको।
ल है ल दिदी जाउँ।
ल हामी तप्रेतिर हिँड्यो है साथीहरू।
अहिले चाहिँ हामी हिँड्यौँ है। ल ल हिँड्यौँ है साथीहरू। ल
ल।
ठाँटी है। यतातिर त लाली गुराँस मकै छ है साथीहरू। ल दाइ
हजुर माइली।
ल हामी त कति राम्रो सिँढी बाटोमा हिँड्न पाएछौँ है।
यो अहिलेको योजना हो नि त माइली फेरि।
पोहोरको चाहिँ यहाँ चौरोसम्म योजना थियो, अहिले चाहिँ फेरि यहाँ चौरोबाट यता तप्रेसम्म यस्तो राम्रो सिँढी बनाउनु भयो रहेछ है।
बनाउँदैछ उहाँ काम गर्नेहरू तप्रेमै छ।
बनाउँदैछ। उता तप्रेमा हुनुहुन्छ सबैजना।
कुहिरो लागेछ हौ साथीहरू, 6:30 भइसकेछ अहिले चाहिँ है। यहाँ सेतो, यहाँ प्याजी है, ऊ त्यहाँ रातो।
यहाँ यो रातो रातो सधैँ
यहाँ चाहिँ यो चिङ्ग्रे तालमा पात खस्ने बित्तिकै चरेर ल्याइहाल्छ है।
यो त जताततै रुखै रुख छ, फेरि पनि एउटा पात छैन है।
एउटा पात पनि हुन्न कि यहाँ है। चिमल फुल फुलेछ, यसलाई चाहिँ लाली गुराँस होइन, यो चाहिँ सानो बोटमा हुन्छ, यसलाई चाहिँ चिमल फुल भनिन्छ है। यो प्याजी, यो चाहिँ अलिकति प्याजी, ए सेतो सेतो। ल फुलको बिचबाट हाम्रो फुलबहादुर दाई, फुलबहादुर मामा, ल फुलमाया दिदीहरू है, कस्तो राम्रो है ngल्स्यो, प्याजी कलरको है।
कति राम्रो फुल है। हो त नि है। हेर्नु न, पिङ त्यहाँ त प्याजी मुमा वा।
हामी चाहिँ अहिले चिङ्ग्रे फाँटमा आइपुग्यो साथीहरू है।
चिङ्ग्रे फाँटमा आइपुग्यो।
हामी चाहिँ अहिले यहाँ चिङ्ग्रेको गोठखर्कमा आइपुग्यो। यहाँ चाहिँ एउटा गोठखर्क, यहाँ पनि एउटा, यता पनि एउटा गोठखर्क छ है। एउटा चाहिँ ऊ त्यहाँ माथि छ, तिनवटा गोठखर्क छ है। यहाँ चाहिँ अब यो चाहिँ हाम्रो लमजुङको पस्काउले दिदीहरूको गोठखर्क हो। सिजनमा चाहिँ यहाँ पानी पाउँदैन। अब चाहिँ असोज के अरे असारको 12-13 गतेतिर चाहिँ उहाँहरूको गोठ चाहिँ यता माथि माथि यहीँ ल्याउँछ। अब यहाँ चाहिँ अब अर्कोचोटि चाहिँ यहाँ आउनुपर्छ है दाइ। वाउ, कति राम्रो चिमल फुल है साथीहरू।
क्या आइए मिल्दैन वा।
ल खै
कति राम्रो हेर्नु न मासा, ल हेर्नु त।
कस्तो राम्रो फुल हो साथीहरू।
जुम्ला ती चाहिँ यसरी सानो सानो यति
त नि
हो
है, कति राम्रो हो कि
चिमल फुल है।
आहा, खाने चिज भए खाइदिन्थ्यो है
ल
हो त नि।
यति
खान मिल्छ होला नि कि मिल्दैन?
खान मिल्छ।
हेरमा आचार।
बिरा
यो चाहिँ भिरम
ए हो, हेर्नु न,
योले लाग्छ अरे क्या, लाली गुराँस खान्छ योले चाहिँ।
यो चाहिँ अलिक सेतो सेतो,
पिङ वा होइन होइन, पर्पल कलर।
यो अलिक सेतो सेतो, यो चाहिँ पर्पल कलर है।
ल नाच्यो साथी हो, रमाइलो गर्दै।
दाइ नाच्नु न दाइ, नाच्नु कि दाइ?
को माथि माथि हिँडेर
पहाडैका माथि माथि उड्दै बादल जस्तै उडिहिँड्ने बादल हो।
जस्तै बादल हो तिमी बादल हो।
यति सानो बोटमै है कस्तो राम्रो कलरको फुल फुलेको है साथीहरू। ल ल मन भए चङ्गा चाहिँ है साथीहरू। ल एकदम रमाइलो भइरहेछ है। थाके पनि यहाँको यो प्राकृतिक सौन्दर्यले गर्दाखेरि चाहिँ मनै एकदम रमाइलो भइरहेको छ है।
महसुसै भएको छैन।
थाकेको जस्तै फिल भएन।
हो
यता हेर्नु न मामा झन् उता उता देखाइदिनु है।
जताततै चिमलै चिमल छ कि, चिमलै चिमल। फेरि अर्को अर्को घोडा चढ्नेवाला फाँडमा आइपुग्यो ऊ फेरि।
फोटो खिच्नलाई रेडी हिरो हिरोइनीहरू। कति राम्रो फुल फुलेको है मामा,
बनै
रणबनै फुलै छ त।
फुलै फुल।
बन्नै फुलै छ हौ साथीहरू। ल हामी त मकै साग टिप्ने भनेर आएको मामा है। ए फुल देखेरै रलमल्ल पऱ्यो है साथीहरू
यहाँ बाल मकै त्यसै छ।
साग टिप्ने ठाउँमै पुग्दैन के हो।
आज नि यतै तराईतिर बास हुँदै जस्तो छ।
होला।
खर्च
ल है हामी चाहिँ अब तप्रेमा आइपुग्न लाग्यो है साथीहरू। ल
फुलै फुलको बगैँचा
फुलै फुलको बगैँचामा मेरी माया है साथीहरू। ल है चारैतिर ती लपक्कै छ है साथीहरू चिमल फुल है। यहाँ चाहिँ कस्तो प्याजी चाहिँ कस्तो राम्रोसँग फुलेको है। यतातिर चाहिँ फेरि सबै प्याजी, अनि यो साइडतिर चाहिँ फेरि सबै सेतोवाला। यता चाहिँ तप्रेको मूल छ है। तप्रेमा आइपुग्यो
के ल म त आइम मामा।
मामा। ल गुड मर्निङ है।
5 मिनट तपाईँ भिडियो लबिन तर के लबे लिम्बू
ए अँ ल ल ओके अँ ल।
त्यसलाई चाहिँ क्या हो?
चछा क्या लाइन वा
सानो यो म यहीँ अग्लो रहेछ।
अँ हो त नि, एकदम राम्रो।
क्या चेली क्या
त लौ तर क्या लम्सा तर क्या क्या चोरो छौँ पुरो बाटो नि सबै उ गरिदिन्छ क्या।
हामी त खास हिजो यहीँ आउने भनेको मामा, फेरि अँ फोन
तपाईँहरूलाई भनेर मैले यहाँ गोठ बनाएको।
फेरि अट्दैन कि भनेर नि है।
कन्ट्याक्टै भएन नि त।
त्यत्रो गोर्खा
मैले गोर्खा सानो लमु है।
वा अँ
मैले गोर्खा त यो
ल हाम्रो मामाले चिया पकाएर राख्नु भएको छ अरे है मामा। ल चिया खान जाऊँ है त। ल मामा चिया खान जाऊँ है।
ल ल चिया
ल यहाँ चाहिँ हिमालहरू चाहिँ सबै के अरे कुहिरोले ढाकेको छ अहिले त। ल भाजी महिला ल ल तपाईँ चाहिँ कुकम्यान।
नमस्कार। ल
ल नमस्कार। ल यहाँ ल्याऊ कि चिया तोड ल।
ल
ल ल अँ मै त नारी त। ल मकै साग है, मकै साग। ल ल है साथीहरू, अँ अलिक सानै छ नि त यहाँ है।
सानो छ है यहाँ त। अस्ति नै हामी यहाँ सुतेको है।
हामी चाहिँ यता सुतेको साथीहरू, उता पनि छ।
फोन गर भन्नु पर्ने के अरे।
ल यता किचन छ है। ल किचन चाहिँ दाजु होला दाइ मामा
ओइ मैले
हजुर
है। मामा त मकै साग टिप्नु जान्ने क्या, निदाउला जस्तो छ त।
होइन, आज अब बिहान प्लास्टिक माथि सुतेर आएको र त्यहाँ अलिकति
त्यहाँ चाहिँ मेरो रोलमा
बोरा।
के आबा प्लास्टिक रोलो।
ल भान्जी यहाँ चिया पकाएर राख्छ है आउनेहरूलाई भनेर, हिजो बेलुकै आउनुपर्ने हो।
हजुर मामा। मामाले चाहिँ हाम्रो लागि चिया पकाउँदै।
उहाँले गोठ खाना गोठ पनि बनाएर राखेको रहेछ, खाना पनि बनाएर राखेको रहेछ है।
मामा चाहिँ खास हामीसँग आउने भन्थ्यो, अनि मामा चाहिँ यता आउनुपर्ने भएर है मामा।
हो त नि,
यता चाहिँ खास के को योजना हो मामा?
हाम्रो यो चाहिँ यो पर्यटन मन्त्रालयबाट यो पूर्वाधारबाट चाहिँ यो बाटो गोरेटो बाटो निर्माण गर्ने, यो जुन यो गुरुङ हेरिटेज खोला सदर सम्बन्ध मार्गको चाहिँ बाटो गत वर्ष पनि यो वर्ष पनि फेरि 20 लाखको उतैबाट सुरु गरेर यहाँ चाहिँ हाम्रो यो प्रोजेक्टमा काम गर्ने भाइहरू यहाँ बसेछ होइन।
हजुर। अँ अँ अँ
अनि उनीहरूलाई चाहिँ अब मैले यसो हेर्ने आज सहयोग गर्ने भनेर म आएको।
अँ हजुर अँ
त्यसले गर्दाखेरि अब म एक दुई दिन यतै हुन्छ होला।
ए अँ अँ
अब चाहिँ पहिला पूर्व वडा अध्यक्ष 74 सालको हाम्रो मादी गाउँपालिका वडा नम्बर 2 को पूर्व वडा अध्यक्ष, संस्थापक वडा अध्यक्ष।
अँ हजुर अँ अँ हाम्रो मामा चाहिँ एकदम समाजसेवी हुनुहुन्छ है।
एकदमै
एकदमै।
आफूले गर्ने सेवा गर्ने हो समाज होइन।
हजुर हजुर अँ
अहिले के अरे अध्यक्षमा नभए पनि अध्यक्षकै भूमिका खेलिराख्नुहुन्छ, सधैँ गाउँकै लागि समाजको काम गरिराख्नुहुन्छ।
हजुर पोखराको बजारको चाहिँ यस आराम छोडेर हाम्रो मामा चाहिँ एकदम लेकतिर गाउँतिर रमाउनु हुन्छ है मामा है।
बजारमा धेरै आराम आयसमा बस्यो भने यो के अरे आफ्नो स्वास्थ्यलाई अलिकति राम्रो हुन्न
अँ अँ
त्यो त एकदमै राम्रो कुरा।
होइन।
अँ
अनि चाहिँ लाइफ भनेको जति नेचुरल यो शान्त ठाउँमा होइन, एकान्त ठाउँमा, हरियाली ठाउँमा, यो हिमालको छेउछाउमा बस्यो भने त्यो मान्छेको चाहिँ
अँ
स्वास्थ्य पनि राम्रो हुन्छ।
स्वास्थ्यलाई चाहिँ धेरै राम्रो हुन्छ कि है।
अँ त नि है मामा। ल ल
त्यही भएर सकभर चाहिँ हामी चाहिँ यो नेचुरल ठाउँतिर यतातिर चाहिँ वर्षमा एक दुईचोटि आएर बस्ने, फ्रेस गर्ने, माइन्ड फ्रेस गर्ने त्यो गर्नुपर्छ।
हजुर हजुर मामाले चाहिँ हिजो यता आउनु भन्नुभएको थियो, अनि फेरि यता चाहिँ धेरै मान्छे धेरै छ भनेर हामीलाई चाहिँ अलिक गाह्रो पर्छ होला भनेर क्या मामा।
मैले झन् गोठ बनाएर व्यवस्थित गरेर राखेको के अरे, फेरि अब
फोन कन्ट्याक्ट भएन है।
पछि यहाँनिर आएपछि फोन कन्ट्याक्ट नभएको कारणले पनि
सम्पर्क यता यो टेलिफोनको नेटवर्क अलिक नहुने भएर।
र एकदम राम्रो बनाएर रहेछ है मामा बाटो त।
कति राम्रो है
अँ
हेर्नु त,
यो लेकमा पनि यति राम्रो, भाइहरू पनि बेसरी सिपालु रहेछ।
अँ भाइहरू है, प्लस हाम्रो गाउँको भाइहरू टलक्क परेको।
यस्तोमा हिँड्न पनि एकदम सजिलो हुँदो रहेछ कि पोखराहरू
सजिलो हुन्छ है।
थाक्दैन नथाक्ने।
पोहोर चाहिँ चोरसम्म थियो, अहिले चाहिँ चोरबाट यता तप्रो। कस्तो राम्रो सिँढी बनाएको है ईश्वर। ल है हाम्रो लेकाली राजाहरू ल भाइ ल।
ठोकै भाइ।
ओहो ल एकदम राम्रो बाटो बनाउनु भयो रहेछ है। तपाईँहरू यता आएर कति दिन भयो?
है कति पनि नठग्ने, कस्तो राम्रो
15-16 दिन भइसक्यो हामी आएर।
15-16 दिन भइसक्यो। कतिजना छ त?
22 जना।
22 जना। ए त्यही त नि, हामी पनि आज यता आउने भन्थ्यो, 22 जना छ भनेर अलि गाह्रो पर्छ भनेर नआएको है।
हिजो आयो भने त बेपत्तै हुनुभयो नि, यहाँ बस्ने ठाउँै छैन यहाँ।
बेसरी राम्रो बनाउनु भयो रहेछ है। धेरै धेरै धन्यवाद है हाम्रो भाइहरूलाई है।
हस् हस् ल,
अनि
यस्तो लेकमा आएर
हाम्रो
तर कति दिन टिवा?
यस्तो राम्रो ठाउँ के अरे बाटो बनाएको छ है।
अझै 15 दिन।
अझै 15 दिन जति। कति मिटरसम्म बनाउने हो त नि अब?
हाम्रो यो 1700,
1700 मिटरसम्म।
कति मिटर बनिसक्यो?
ए
अहिले 700 मिटर जति छ बल्ल, अझै बाँकी छ।
700 भन्छ, अझै 800 ए
1000।
ए अझै छ है।
1000 ए 1700 पिउनु हो।
1700। ल ऊ ल
ल ओहो, ल हाम्रो ऊ सुमन पनि खबर।
सबै हाम्रो माथि गाउँपालिका वार्ड नम्बर 2 ताङतिङको भाइहरू उनीहरू है।
सबै हाम्रो ताङतिङको भाइहरू भदा है, भाइ भाइ।
22।
दाई नमस्ते दाई। ल हाम्रो मिस्त्री दाईहरू है, भाइहरू
भाइहरू कहाँबाट आउनुभएको अरे? हाम्रो घर कता पऱ्यो? नुवाकोट जिल्ला हो।
नुवाकोट हो दाई। ए
पहिला पनि उता सिँढी तपाईँहरूले बनाएको हो? ए तपाईँहरूले
तपाईँहरू कतिजना आउनुभएको छ त दाई?
हामी 7जना।
7जना। ए
बेसरी राम्रो सिपालुहरू रहेछ कि बाटो त्यसै लाउनु पर्ने।
सिपालुहरू हुँदो रहेछ हाम्रो दाई भाइहरू त है। ल धेरै धेरै धन्यवाद है हजुरहरूलाई है, यस्तो लेकमा आएर यति राम्रो बाटो बनाइदिनु भएकोमा है। हेलो कुबेर। ल
हिँड्नै राम्रो पाउँछ नि यहाँतिर त।
आमा फेरि यता अर्को हिरो। हेलो ल हाम्रो कान्छो छोरा पनि यता साथीहरूसँग ल लेकमा आएको छ। हेलो कतिको सजिलो भइरहेछ हौ? सजिलै छ, रमाइलो छ है साथीहरूसँग
कसो
भाइ। ल हाम्रो नुवाकोटे भाइहरूलाई नि यता नि है।
कहाँसम्म कहाँबाट पुग्छ, कहाँसम्म पुग्छ, कहाँसम्म।
ए ल दाइ नमस्ते है, धन्यवाद है तपाईँहरूलाई। हेलो हाम्रो ताङतिङे हिरोहरू। Hello hello hello.
ल धन्यवाद। यो चाहिँ यो हाम्रो माथि गाउँपालिका उपाध्यक्ष कल्पना गुरुङले चाहिँ यहाँ काम गर्ने भाइहरूलाई चाहिँ यो लेकमा काम गर्न एकदम गाह्रो हुन्छ भनेर कोसेली बिस्कुटहरू, मिठाईहरू, चाउचाउहरू को को ल्याएको छ है।
हजुर
धन्यवाद। अनि
बोक्न सक्दैन है लामो यात्रा भएको भएर।
बोक्न सकेन नि त मामा है।
हाम्रो उपाध्यक्ष चाहिँ यो बाटो पनि आफ्नै क्षेत्र परेको हुँदाखेरि चाहिँ अनुगमन पनि गर्नुभयो है। भोलि चाहिँ यो बाटो कस्तो छ भनेर उहाँले भन्नुहुन्छ के कस्तो छ भनेर उहाँले भन्नुहुन्छ।
हजुर
अनि चाहिँ धन्यवाद हाम्रो उपाध्यक्ष कल्पना भान्जीलाई। अनि यो कोसेली चाहिँ कुबेर ल धन्यवाद।
ल
तर
ल
ल
नमा
नमस्ते, गुड मर्निङ। म चाहिँ मादी गाउँपालिका वार्ड नम्बर 2 को चाहिँ पूर्व वडा छ, संस्थापक वडा छ। र चाहिँ अहिले म यो जुन यो बाटो यो प्रोजेक्टको चाहिँ म यहाँको यो उपभोक्ता समितिको अध्यक्ष म आफै भएर म आफै फिल्डमा खटेर काम गरेको छु। गत वर्ष पनि 30 लाखको चाहिँ हाम्रो यो पर्यटन मन्त्रालयबाट चाहिँ यो पूर्वाधारको लागि चाहिँ यो बाटो गोरेटो बाटो चाहिँ गत वर्ष तल्लो खण्डमा चाहिँ सम्पन्न गरेको थियो भने फेरि यो वर्ष यो 82-83 को चाहिँ बजेट हाम्रो पर्यटन मन्त्रालयबाट चाहिँ यो बाटो ऐतिहासिक बाटो यो गुरुङ सम्पदा मार्ग पर्यटन मार्गको चाहिँ सम्पदा मार्ग यहाँबाट चाहिँ लमजुङ कास्की अनि तनहुँतिरको मान्छेहरू चाहिँ यो दुधपोखरी जात्राको लागि चाहिँ जनै पूर्णिमा दुधपोखरी जाने अनि मनाङ जाने बाटो यो बाटो बनाएको छ। यही बाटोबाट चाहिँ खोला सौँदर जाने अनि दुधपोखरी जाने अनि मनाङ जाने तिमाङ जाने बाटो पनि यही बाटो। पहिला हाम्रो चाहिँ पुर्खाहरू हाम्रो बाजेहरू चाहिँ नुन बोक्नलाई यही बाटो युज गर्थ्यो। त्यो बेला बाटो एकदम कस्तो नराम्रो थियो। अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ विकास हुँदै आएपछि यस्तो लेकमा पनि यस्तो खालको चाहिँ बाटोहरू चाहिँ बनिरहेको छ। त्यसले गर्दाखेरि यस अलिकति चेन्जिङ हुँदै आएको छ।
हजुर
अनि हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ हाम्रो प्लानिङ भनेको हाम्रो चाहिँ लक्ष्य भनेको यो कोरी ट्र्याक कोरीबाट चाहिँ पर्यटकहरू चाहिँ यो सर्किट बाटो कोरीबाट चाहिँ यता भएर चाहिँ यहाँ तप्रा भएर कर्पु डाँडा भएर ताङतिङ आउने त्यो खालको चाहिँ हाम्रो योजना छ।
खै घेपीहरू बोलाइ
त्यही भएर चाहिँ यो बाटोहरू चाहिँ यो बाटो अब आगामी वर्ष चाहिँ हामीले खोला सौदर हुँदै कोरी जोड्ने चाहिँ हाम्रो प्लानिङ भएको छ।
हजुर हजुर अर्को वर्ष हुन्छ।
ल धन्यवाद। हजुर
धन्यवाद मामा है।
हजुर भान्जी।
हामी उता साग टिप्न जान्छौँ है।
ए ल ल राम्रोसँग टिपेर आउनु है।
ए ल हुन्छ मामा, अहिले पछि भेटौँ ल है।
ल ल ल हुन्छ ल ल बाई बाई सबैजनालाई।
ल बाई बाई है दाईहरू, अहिले पछि भेटौँ ल। ल ल मामा गएँ।
ल
कति राम्रो सिँढी बनाएको है मामा। ल गएँ है, Bye bye.
बाई बाई।
ल तपाईँ फाँडबाट
है यता त्यस्तै छ।
कति राम्रो फुल है। हो दाई कता हो?
हजुर मैले साग टिप्नु जाने हो मैले।
ल मामा कता हो? मुगलान हो मामा?
मकै साग अब नजिक नजिक आएछ।
मुगलान जाने हो?
अब साग
तपाईँ मुगलान जाने जस्तै देखेछ त।
जाने हो कता कता अब पल्लो सदरतिर खोलातिर जाने अब।
ल ल फेरि कुहिरो लाग्यो है, फेरि कुहिरो लाग्यो है मामा। अब चाहिँ यहाँ सुरु सुरु भइसक्यो है।
यी त्यो होला कलिलो।
कलिलो रहेछ है मामा है। है ऊ तलसम्मै छ।
यो त झन् यो अरू त कति मोटो मोटो छ कि मैले। यी
है ऊ कलिलो है।
है कलिलो।
ल तर हामी चाहिँ अलिकति उता बाख्रो पाउने ठाउँतिर जाऊँ है मामा।
ए हामी उता जाने हो।
ल
ओइ
ल ल
खाए खाए झिदी।
ल है साथीहरू है, कस्तो बाक्लो छ है।
कलिलो भर्खरै निस्केको रहेछ ऊ।
मामाले त
यस्तो गरेर आँसीले के काटेर भनेर क्या मैले त्यो त काँचै खाने हो यी।
है खोइ मामा काँचै खाने है। आमामा खतरा छ है साथीहरू, कलिलो है। मकै साग है। हामी चाहिँ तल तल जान्छौँ है साथीहरू। यहाँ पनि लपक्कै रहेछ मल्स्यो, कति धेरै है। आमामा बाक्लै रहेछ है साथीहरू ल है।
ए
ल है ल, हाम्रो दाइले त मकै साग टिप्नु भयो है।
यही हो, एकदम दबाई हुने साग,
ल दबाई साग नामै है।
नामै दबाई साग माइटा।
मैटा बाया मुमी त रिन्जो मुमी। ल दाइले चाहिँ मै साग टिप्नु भयो है।
बनाइभरि छ बहिनी।
मनैभरि छ है दाइ।
साग हेर त मल्छ, कति राम्रो, कति कलिलो छ है।
यसरी हो त्यो सबै काटिदिनु मान्छे, सबै खान मिल्छ है।
ल हस्, ल ल, हुन्छ हुन्छ हुन्छ।
यहाँतिर कति राम्रो राम्रो छ है। यहाँतिर नि है। ओहो हाम्रो मामाको त झन् यता फाटैभरि सबै मकै साग है मामा।
एक छाक त एकचोटिमै टिपेको छु मैले। अब फेरि यसो आफ्नो सिजनको साग हो होइन, सबैले फेरि आशा गर्छ अलिअलि, सबैलाई यसो चाख्नलाई दिनु पऱ्यो।
आफ्नो लागि त पुग्यो है मामा।
हामीलाई त पुग्यो, हामी त यहीँ खाइन्छ।
ल
यी त कलिलो कलिलो हेर्न,
है। ओहो मैले त यस्तो गरिदिन्छु है साथीहरू है।
कलिलो रहेछ है, लप्पे लप्पे परेको रहेछ।
लत्तै लत्तै परेको कलिलो छ है मामा। ल है साथीहरू ल, यो चाहिँ यसरी मिठो हाम्रो लेकको अर्ग्यानिक साग। ल
टिप्यो टिप्यो टिप्यो, यो यति मुठो पनि पाउँदैन चाख्नलाई पोखरातिर है।
है कहाँ पाउने मामा। ओहो हेर्नु त है, फेरि ठिक्क बेलामा आइपुग्यो रहेछ। अलिकति ठुलो भएको भए त मामा है, फेरि हामी त
फेरि छिपेको राम्रो हुन्न, डाँड मात्रै निस्किन्छ, त्यत्रो टाढाबाट बोकेर लगो। अहिले त यो त केलाउनै नपर्ने,
केलाउनै नपर्ने के, सबै खान मिल्छ है मामा यो त है।
सबै मिल्छ नि कलिलो।
ल मैले त आँसीले घाँस काटे जस्तै गरिदिएँ है मामा।
जाम जाम
ल ओहो
एकैछिनमा
एकैछिनमा भाँडे पुग्छ होला हौ मामा है।
दुई चार मुठी बनाइदिएँ मैले त।
यहाँतिर हेर्नु त ल है,
कति कलिलो हेर्नुहोस् त।
सबै छप्पकै रहेछ यो पाखै, हामीले लगाएर राखेको जस्तो रहेछ।
यो पाखै सपक्कै है कि मामा है।
ऊ
ल है साथीहरू,
सर त भयो फेरि ऊ सबै आफ्नो आफ्नो इलाका बाँडेर काट्दैछ क्या।
आफ्नो गिल्लाको बाँडेर है। ल है साथीहरू ल एकदम सफा के मामा है फेरि है।
ए हेर्न
यस्तो ल
कलिलो माइली फेरि।
कलिलो कति राम्रो है। यति टिपे है मामाले।
अब यति त हाम्रो छागै पुग्यो नि, ल
ल थाक त अघि नै पुग्यो।
पुग्यो।
मल्स्यो पनि वहाँतिर। मल्स्यो त्यसरी पाएको छ क्या हौ, भन्नै परेन है साथीहरू।
मकै साग।
मकै साग अहिले चाहिँ ठिक्क एकदम कलिलो भएको छ है। ल आमा हामीले चाहिँ एकदम कलिलो रहेछ है दाइ, यसरी कलिलो रहेछ।
कलिलो
हेर्नु है साथीहरू, एकदम कलिलो मै साग टिप्दैछौँ हामी चाहिँ। ल आमामामा कति धेरै है दाइ। ल एक डोको पुग्न लाग्यो है दाइ।
पुग्न लाग्यो,
एक डोको पुग्न लाग्यो। यसरी हाँसीले काटिदिने हो। ल यसरी सफा के दाइ है, एकदम सफा यहाँतिर त।
सफा एकदम राम्रो
ल दबाई साग है साथीहरू, दबाई साग। ल साह्रै राम्रो रहेछ दाइ है।
राम्रो, एकदम राम्रो छ।
कलिलो है। ल आमा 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 कति राम्रो लुत्तु लुत्तु परेको के दाइ है। बा कति अग्लो है दाइ। मकै साग टिप्दै हुनुहुन्छ हाम्रो दाइले।
हल्को हल्को भइसकेछ यहाँ त।
यो रनबनै दाइ त फेरि राम्रो राम्रो मात्रै टिप्नु भएछ क्या फेरि।
म मान्छे राम्रो छु नि त बहिनी।
अँ हो त नि। यी योतिर यहाँतिर यो सबै साग हो के। ल है साथीहरू, ल मकै साग टिप्दैछौँ। मै साग कि मकै साग, मकै साग भन्थ्यो के अरे दाइ पहिलेतिर है, खास त मै साग भन्छ।
अँ मै साग।
ल दिदी कस्तो कलिलो रहेछ है।
हजुर मैले
हातले टिपिदिनु भएछ दिदीले त।
भन्नै पर्दैन, हातले टिपेको। यो त भोलि केही फाल्नु पर्दैन कि। यस्तो राम्रो छ।
यहाँतिर लपक्कै छ है साथीहरू, लपक्कै छ यहाँतिर है, लपक्कै छ।
झपक्कै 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 छ साथी हो।
ल हाम्रो के अरे लेकमा चाहिँ यस्तो अर्ग्यानिक अर्ग्यानिक सागहरू पाइन्छ साथीहरू। ल अहिले उता फेरि लसुन साग पनि पाइन्छ है दिदी। दिदीको नि एक डोको भयो, मेरो नि एक डोको भयो है।
टोको भयो।
अब फेरि बोरामा हाल्ने। मामाको झन् यहाँ एक बोरा भइसक्यो है। ओ अर्को बोरामा टिप्दैछ मामा चाहिँ। कति बाक्लो रहेछ है दाइ है।
बाक्लो अल्को अल्को भयो क्या फेरि सप्रिएको,
अग्लो अग्लो बाक्लो बाक्लो रहेछ है। म चाहिँ अब
अल्को अल्को एकदम सप्रिएको।
ल एकदम सप्रेको अग्लो अग्लो रहेछ है साथीहरू यता त। ल बाफ्रे यो फेरि ल खाँदा चाहिँ कलिलै मिठो हुन्छ है दाइ।
कलिलो मिठो हुन्छ लामो नकाट्नु है।
ल बिस्तारै बाक्लो रहेछ नि दाइ यता त है।
बाक्लो झाडीभित्र रहेछ क्या अलिकति।
ल कति राम्रो राम्रो रहेछ। ल मकै साग। ल हाम्रो त भारी पुग्यो, अब हिँड्दै गरौँ है दाइ।
अब जानुपर्छ।
अब उता तब्रे जाने अनि त्यहाँ लसुन साग अलिकति टिप्ने है, अनि त्यहाँबाट चाहिँ गइहाल्नुपर्छ। बेसरी रहेछ दाइ, अब बोक्न सक्दिनँ है, के गर्ने अब।
त्यही त नि।
ल मेरो नि ऊ एक डोको र माथि बोरा, त्यो चाहिँ ngल्स्योको चाहिँ बोरामा मात्रै हालेको ngल्स्यो दाइको है।
ए भन्ने
गाह्रो हुन्छ नि त।
अनि यो चाहिँ दिदिको। खै मामा के हो लाउरे मान्छे भने यति बोक्ने बल्ल।
खाँदेको छ नि त्यहाँ उचाल्नु तिम्रो र मेरो।
ए बोरा ल्याउने भने आधा बोरा मात्रै लगाएर गएछ त। यो मामा कति अल्छी रहेछ ले। ऊ उहाँ कति धेरै छ
मान्छेले खाने हो, माइले भैँसीले खाने त होइन, धेरै कहाँ लाने
ऊ यहाँ यति धेरै छ, यही छोडेर जानु पर्यो अब।
कुनै के माइले अर्को गाई भैँसीलाई दिन जाने हो र यो धेरै
ल अब जाउँ। अब आफन्तहरूलाई यसो लेकको।
भोलि हाम्रो बिउ राख्नु छ, गोरु घाँस गर्ने हो क्या।
ल है साथीहरू, अब चाहिँ हामी हिँड्दै गर्छौँ।
भलि भइसक्यो माइली
ल दाइ, ल अब धेरै बोकौँ भने नि सक्दैन यो टाढोको बाटोमा जाँदा जाँदै गर्नुको हुन्छ।
जति लोभ गऱ्यो त्यति ऊ हुन्छ। ल
ल या फेरि या
ल ल मामा किल कर कर चलाइदियो भएको छैन। ल हाम्रो मामाको चाहिँ झन् त्यो मुसी पाए लादी झन्।
ल या मैले
ल हामी चाहिँ हिँड्दै गर्छौँ है साथीहरू।
चली
ल
यहाँ माइली पाइजा
ल हामी चाहिँ तप्रेतिर जाँदैछौँ साथीहरू है। आयामै भारी त धेरै थिएन है दाइ, उकालोमा लेकमा।
धेरै छैन, लेकमा हाइ लाग्छ, त्यही भएर अलि हिँड्न गाह्रो हुने हो।
ल दिदीलाई कतिको गाह्रो भएछ?
ठिकै छ,
मौसमले पनि साथ दिएछ क्या माइली आज।
मौसमले नि साथ दिएछ है, पानीमा भने अलिक गाह्रो गाह्रो।
अहिले त्यो
मान्छेलाई चाहिँ कस्तो छ
ठिकै छ, रमाइलो भइरहेछ मौसम।
है? मामालाई बिन्दास है,
एकदम बिन्दास ठिक छ अहिलेसम्म मौसम।
वरिपरि लालीगुराँसको भित्र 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 हिँडिरहनु पाएको छ।
एकदम रमाइलो भइरहेछ है दिदी।
ल
ल हामी चाहिँ ऊ तप्रोमा आइपुग्यो साथीहरू है। भाइहरू चाहिँ खाना खाएर पनि ऊ माथि गइसकेको छ। ल तप्रोमा आइपुग्यो, लसुन साग टिप्न जाँदैछौँ है।
धेरै गर्छ निकाजी गरी मैले
हजुर दाइ, सिमल चाहिँ झरिसक्यो रहेछ अलिअलि है। ल है, कति मजाको कलिलो रहेछ है। लपक्कै छ नि। फोटो लसुन साग टिप्न लाग्यो। यसरी कलिलो रहेछ है दाइ।
कलिलो एकदम ठिक्क भएछ।
यसरी कलिलो रहेछ है। ल ए यता त जताततै हुन्छ के।
बनैभरि यही हुन्छ।
पनि एकदम कलिलोवाला पायो है। यो पनि कलिलोवाला पायो कि
यो छिपेको भए चाहिँ अलिक झ्याउ हुन्थ्यो नि त है।
यो पनि कलिलो।
छिपेको त अलिक मिठो होला क्या है।
ल कलिलो कलिलो। ल है साथीहरू, ल लसुनको साग।
कति मजा है, कति रमाइलो।
हुन्छ ल, हाम्रो ngolछे नि ल लसुन साग टिप्दै है।
हजुर मान्छे कति काट्दैछ।
ल काट्दै हुनुहुन्छ।
ल लसुन साग काट्दैछु है।
मिठो बास्ना आएको है ngolछे।
कति कलिलो रहेछ है।
यतातिर पनि छ नि ngolछे जताततै है। यहाँ टिप्नु ngolछे काट्न कलिलो रहेछ है। ल ओ my God my lord, खत्रै रहेछ है दाइ।
कति मजाको रहेछ है। वाउ।
ए यहाँतिर त रनबन नै लसुन सागै लसुन साग है। यहाँ हेर्नु न झन् आमामामा उतैसम्म छ है। ल यता पनि लसुन साग, यता चाहिँ लसुन सागै लसुन सागको बारी रहेछ नि। आमामामा लसुन साग ल कति धेरै हो के, बाफ रे बाफ। अब नजिक भए पो लिएर जाने है दाइ, धेरै लिएर जाने।
हो त नि,
अब धेरै लिन बोक्न सक्दैन।
धेरै बोक्न सक्दैन।
ल दाइ यता हामी पनि आनन्दसँग काट्दैछ है त।
ल है सबैजना ल लसुन साग टिप्दै।
ल है दाइ, हेर्नुहोस् त दाइ कति राम्रो लसुन साग। कति रमाइलो क्या यसले बजारमा भए त नजिकमा भए त कति पैसा कमाउँथ्यो होला है। एकदम औषधि हुन्छ भन्छ।
आमामा है
हेर्नु त आउँछ। आमामा
काट्दै है। बाफ रे बाफ, लसुन सागको बारी नै छ है साथीहरू यता। ल ल अँ ल दाइ तम तम
एकदम राम्रो छ है मैले साग।
साग है हाम्रो दाइले लसुन साग।
बाफरे
ल ल है दाइ, एकदम राम्रो छ है साथीहरू।
एकदम राम्रो।
ल ल ए यतातिर त है रनबनै भित्रै सबै लसुन साग मात्रै हुन्छ है। यहाँतिर चाहिँ झन् अलिक कलिलो कलिलो रहेछ भर्खर भर्खर। अहिले यहाँ तप्रोमा आयो है दाइ। ल अनि अहिले चाहिँ यतै खाने हो दाइ हामी खाना?
अहिले यहीँ खाएर जाने अब यहीँ।
ए हामीलाई अलिक ढिलो ढिलो पनि हुन्छ है। यहाँ मामाले चाहिँ के गर्दै हुनुहुन्छ?
यहाँ आएर हजुर यहाँ यो झाडी, यो काँडको झाडी फाँडेको के, काँडै काँडा सबै।
आमा काँडै काँडो रहेछ त मामा।
यहाँ एउटा राम्रो एउटा चाहिँ चौतारी बनाउनु लाग्यो। यति यहाँ यो एरियामा पुरै काँडै रहेछ कि, त्यही भएर काँडै काँडा।
पुरै काँडै काँडो है मामा। ए बिचरा हाम्रो मामा त यहाँ ऊ काँडा फाँड्दै रहेछ है।
अलिकति दुःख पनि गर्नु पऱ्यो अनि धर्म पनि गर्नु पऱ्यो होइन।
धर्म पनि गर्नु पऱ्यो है मामा।
के अरे खाना हामीले खाइसक्यो।
खाना खानुभयो तपाईँहरूले? ए
अब चाहिँ भाइहरू सब टिम उता माथि काम गर्दैछ। म चाहिँ यो यता आज यो पुरै झाडी फाँडेर रातो बनाएर राख्छ अनि यहाँ राम्रो एउटा चौतारी बनाउँछु कि।
यो झाडी फाँड्ने है। यो सालै बनाउने हो मामा?
अहिले यही बजेटमा बनाउने हो।
ए यहाँ बनायो भने ट्याक्क उता।
यता हिमालको भ्यूहरू सबै देख्छ।
अहिले चाहिँ यहाँ कुहिरो।
अर्कोपल्ट आउँदाखेरि यहाँ राम्रो एउटा चौतारी देख्छ मान्छे है।
ओके मामा, ल ल ल है मामा।
ल ल।
हाम्रो मामा त ऊ एकदम दुःख गर्दै हुनुहुन्छ हौ बिचरा है। मामा चाहिँ एकदम समाजसेवी हुनुहुन्छ क्या हाम्रो मामा चाहिँ।
समाजसेवी सबैले गर्दैन, सबै मान्छेको मनमा पनि लाग्दैन। सीमित मान्छेले मात्रै यो समाज काम गर्ने, समाजसेवी गर्ने, सामाजिक विकास काम गर्ने, सबै मान्छेको मनमा चाहिँ त्यही खालको चाहिँ भावना उठ्यो त हाम्रो देश त कहाँ बन्छ कहाँ बन्छ होइन। अब आफ्नो आफ्नो विचार हुन्छ।
हो त नि मामा है।
तर म चाहिँ फुर्सद पाएसम्म, समय मिलेसम्म म यस्तै के अरे कामहरू गर्न मन लाग्छ कि।
आफ्नो गाउँठाउँतिर है। ल ल मामा काम गर्दै गर्नु है त तपाईँ, हामी खाना खान गएँ, हामी फेरि फर्किनुपर्छ है।
ल ल ल ल हुन्छ, ल ओके ओके।
ल दाइले नि ल दाइ
गान्धी गान्धी
आएर
खाना पकाउँदै हो दाइ। ल हाम्रो माइलो दाइ ल खाना पकाउँदै हुनुहुन्छ है।
आएर खाने हो।
धेरै।
अहिले चाहिँ हामी ऊ मकै साग पकाएर खाने है। दिदी र दाइले चाहिँ यहाँ केलाउँदै हुनुहुन्छ है मकै साग। यता चाहिँ फेरि लसुन साग र यो हो दाइ, आलु र लसुन साग पकाउने हो।
लसुन साग त यहाँ छ नि,
यो चाहिँ लसुन साग है।
प्याजको साग यता हालिसक्यो,
प्याजको साग। ल यो चाहिँ हामी चाहिँ अब आलु र उयो के अरे लसुन साग अनि यो मकै भुटेर खान्छौँ है साथीहरू।
आलुको साग।
ल माइलो दाइ मिठो पकाइदिनु है।
हजुर, यो अहिले आलुको भुटन बनाउँदै यसमा अहिले के अरे मकैको साग मिसाउने, रायोको साग खोले, रायोको सागको बाउ खोले साग, खोले सागको बाउ मकै साग, मकै सागको बाउ
मकै साग। कोदो साग पनि बनाइदिनु नि त है।
ल है।
ल हाम्रो त तरकारी पनि पाकिसकेछ है।
अलि के ल न अलि अरू
हामी चाहिँ अब वहाँ गएर पकाउन चाहिँ अलिक ढिलो हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ माइलो दाइले पकाएर। ल ल ल मामा कस्तो भएछ खाना? मिठो भएछ? ल मौसीले खाइसक्नुभयो? आया दाइ के चाहिँ बा?
मैले खाँदैछु है।
ल ओ माइलो दाइ है पानी भरेर ल्याइसक्नुभयो। ल हामी चाहिँ यहाँ अहिले उता खाना बनाउन अलिक ढिलो टाइम लाग्छ नि त, त्यही भएर चाहिँ यहाँ माइला दाइले पकाइदिनु भयो र हाम्रो मामाले यहीँ खाएर जानु भन्नुभएको थियो।
यही खाएर जानु भन्नुभयो।
त्यही भएर हाम्रो मामा माइला दाइ दुईजनालाई धेरै धेरै धन्यवाद है मामा है।
ल ल ल ल thank you बहिनी।
ल है ल साथीहरू खाए है त।
ल ल ल ल ल
एक घन्टै ढिला हुन्थ्यो हामी है।
हो नि।
दामी
1-1.5 घन्टै हुन्छ।
हुन्छ।
दामी भएछ है दाइ।
खोर्सानी त म के खोर्सानी बिक्री जस्तो।
ल माइला दाइ गएँ है।
ल ल त, ल ल ल बाई बाई, ल फेरि भेटौँ न गाउँमा।
ल मामा यहीँ आऊ। ल धन्यवाद। ल गाउँमै भेटौँ ल है।
हजुर।
ल ल मान्छे।
ल याले।
ल दाइ मामा
कति बज्यो भाइ यहाँ? दाइ
1:40।
1:40 बा।
बारेमा सरासर याउँदै
लुठ्यो त्यो मजा यो त कहीँ छ के अरे यो त काम सिधै हो है।
ल
यहाँ के अरे दुई
नुयै कन्टरी नुयै
के थोरै दिएँ के के थोरै दिएँ मान्छेलाई
यो त तौ फेरि मी त
भने फेरि मलाई मलाई
ल ल है साथीहरू हामी गयौँ है त। ल ल मामा जानु ल।
ल गयो है।
गयो है। ल दाइ कुहिरो लाग्यो है अहिले त।
कुहिरो लाग्यो मैले, यहाँ पानी आउँछ होला नि,
कुहिरो लाग्यो अहिले त।
पानी आउँछ।
अब ओह्रालोमा दगुरेर जाने। कहिले घाम लाग्छ कहिले कुहिरो लाग्छ है मान्छे।
मामा थाक्यो है।
हजुर पानी नपरे हुन्छ जेला नि। हजुर।
कति राम्रो प्याजी कलरको फुल फुलेको, उतातिर चाहिँ सेतो सेतो फुल फुलेछ। यो चाहिँ हामी चाहिँ एकछिन यहाँ टिकटक गरेको है दिदी है, यसो हल्का टिकटक गरेको साथीहरू, रमाइलो छ एकदम राम्रो, हेर्नु न है।
थकाइ मेटेको।
माया जतनले खनर थेमिस्यो, माया जतनले खनर थेमिस्यो।
हामी चाहिँ अहिले यहाँ चिङ्ग्रे फाँटमा आइपुग्न लाग्यो साथीहरू है।
मामा र दाइ चाहिँ अघि नै आएर सामानहरू प्याकिङ गर्दै हुनुहुन्छ साथीहरू। अब चाहिँ फेरि बिस्तारै अब लगभग अझै लगभग हामी चाहिँ 5 घन्टा जति हिँड्नुपर्छ है साथीहरू यहाँबाट। ल हामी चाहिँ यहाँ चोरोमा आएर फेरि भारी मिलाउँदै दिदी चाहिँ हिजो सफा गर्दै है। अब फेरि हिजो हामी यहाँ बसेपछि सफा गरिराख्नु पऱ्यो नि त है।
हो नि,
ल केही छोडेको छैन है त है, अब चोरोबाट हिँड्यौँ है साथीहरू।
छोडेको छैन।
ल ल मल्स्यो दाइ,
हजुर
हजुर माइली, अब जाने है, अब फर्कियो हामी।
ल चोरोबाट हिँड्यौँ है।
हिजो उकालो आयो, अब आज ओह्रालो लाग्ने फेरि।
ओह्रालो है। खै त नि मामा?
मामा आउँदैछ।
ए अँ मामा आउँदै हुनुहुन्छ। ऊ फुल चाहिँ कति राम्रो फुलेछ हौ साथीहरू है। अझै अहिले चाहिँ हामी खुइदोमा आइपुग्यो है। हामी यहाँ तल सिङ्खु पाखाबाट आएको, आज चाहिँ हामी उता कर्बुबाट जान्छौँ है साथीहरू। अब चाहिँ हामी कर्बुमा आइपुग्न लाग्यो दाइ।
अब आइपुग्नु लागेको छ मैले, धेरै छैन।
ल अब कर्बुमा आइपुग्न लाग्यो है साथीहरू। ल अँ ऊ त्यहीँ आइपुग्यो।
उकालो होला नि उहाँ
ल
यो नि
भाइ
छैन त टिकटक भन्यो यार खामला फेरि है बुप्रेरी आला ना यो छरे बुवा लौ छन्मु
ल ल त ल मामाले चाहिँ मैले यहाँ टिकटक बनाएँ भनेर आत्तिएर उकालो चढ्दैछौँ अहिले चाहिँ हामी। भर्खरै कर्बु डाँडामा आइपुग्यो है। ल हामी चाहिँ अहिले चाहिँ भर्खरै यहाँ कर्बु डाँडामा हाम्रो भूपाल दाईको कफी सपमा आइपुग्यो है। स्याल छौ भनिमा वा आस्यो
ओइ
वा आस्यो सबुले नारारी स्याङ है नि।
त्यो भन्नु
ल ल आस्यो
अरे हाउ कि यार होटल।
दामी बनाउँछ नि त यहाँ।
आउँदैन स्याल छ भने आस्यो। ल है ल कफी सप हाम्रो भूपाल दाईको कफी सप है कर्बु डाँडाको। अब चाहिँ हामी चिया खाएर मात्रै जान्छौँ। आस्यो ल अँ सन्चो म
हजुर आस्यो सब बुवा कसै चाबी थैङ्ग छ बटमा।
स्याल छ म लामा वा। ल ओहो यता चाहिँ दामी रहेछ है। भूपाल दाईको कफी सपमा चिया खाएर अब चाहिँ गाउँतिर जान लाग्यो साथीहरू। रात पर्न लाग्यो है। अब चाहिँ बिस्तारै हिँड्दै जानु पर्ला, थकाइ पनि लाग्यो। त्यही भएर हाम्रो भिडियो चाहिँ यति नै अन्त गरौँ होला है दिदी है। ल र आजको हाम्रो भिडियो चाहिँ यति नै। सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै ल बाई बाई। ल है साथीहरू, ल
Bye bye.
Bye.
गएँ है।